र इन्ट्रेस्टिङ एउटा फोटो कन्सर्नको फोटो बारेमा तपाईँलाई भन्छु।
हजुर।
When I enroll in PhD, मैले राजस्थानबाट पिएचडी इनरोल गरेँ digital technology and its impact on photography भनेर।
हजुर सर।
त्यति बेला मेरो एक्सटर्नल हुनुहुन्थ्यो, एकजना सर हुनुहुन्थ्यो, प्रोफेसर, डक्टर प्रोफेसर। उहाँका चाहिँ मेरो त्यो एक्सटर्नल भावनाले त्यो क्वेसनहरू बनाउन जानुपर्ने थियो। सानेपामा रहेछ घर, उहाँले बोलाउनु भयो, गएँ म। बाहिर बसेर गफ गरिरहेको थियौँ। अनि गफ गरिसकेपछि उहाँले चाहिँ मलाई के गर्नुहुन्छ तपाईँ भनेर, म फोटो कन्सर्नको सिइओ सर भन्यो भने, अनि उहाँले आउनुहोस्, भित्र आउनुहोस् भनेर उहाँले चाहिँ अब ठुलै मान्छे भेट्टाइछु जसरी कोठामा लिएर जानुभयो। कोठामा लिएर गएर उहाँले पहिला के देखाउनु भने मेरो पढ्ने कुराभन्दा सबै फोटो देखाउनु भयो, पाँच छवटा फोटो, ठुल्ठुलो फोटो। ल हेर्नुहोस्, यो मेरो छोरा बुहारी अमेरिकाबाट आएको, त्यति बेला फोटो खिचेको। फोटो कन्सर्नमा फोटो खिचेपछि त होइन, Like he was so proud कि फोटो कन्सर्नमा मैले फोटो खिचेको छु है।
हजुर sir.
सो त्यो चिजहरू देख्दा चाहिँ हामीलाई पनि के गर्व हुन्छ भने फोटो कन्सर्नमा फोटो खिचिसकेपछि फोटोग्राफीको लागि अब अन्त गइरहनु पर्दैन भन्ने खालको मान्छेहरूको सोच भएको हुनाले हामीलाई चाहिँ हामीले केही गरिरहेको छौँ है नेसनमा फोटोग्राफीको सेक्टरमा। अहिले पनि भन्नुहोस् न, हामी कहाँ फोटो खिच्न आउने इभन इन्डोर फोटोग्राफी गरेर 1 लाख 1.5 लाखको बिल बन्छ एउटा परिवारको। हामीलाई पनि विश्वास लाग्दैन हो रियल्ली भनेर। अहिले पनि हामी त्यति गर्छौँ, 50-60 हजारको bill is normal to us.
Sir, अनि हजुरले छ नि त्यो पहिला फोटो खिचेको र अहिले फोटो खिचेकोमा पनि डिफ्रेन्सेसहरू भन्नुभयो होइन। सो हजुरले चाहिँ एज अ कस्टमरलाई ट्रस्ट हुन्छ नि एउटा, हजुरले भन्नुभयो नि पहिला पहिला फोटो खिचेको पनि खानसाप हुनुहुन्छ भनेर सोध्नुभयो भनेर भन्नुभयो। सो उहाँहरूले खिच्नुभएको फोटोहरू चाहिँ अहिलेसम्म पनि हजुरसँग कलेक्सनमा छ कि छैन?
छ।
ओहो, कसरी प्रिजर्भ कसरी?
होइन, हामीसँग त साँच्चै भन्नुपर्दाखेरि अहिले हामीसँग 1960देखि जहिलेदेखि सुरु गऱ्यौँ, त्यति बेलादेखिको नेगेटिभ हामीसँग कति लाख, धेरै लाख छ होला, मलाई क्वान्टिटी चाहिँ थाहा छैन। त्यति लाख 120 फर्मेटको नेगेटिभ त हामीसँग अहिले पनि छ।
सो 1960मा खिच्नुभएको फोटो कसैले अब मलाई यो प्रिन्ट गरिदिनु?
अहिले मैले एउटा विज्ञापन निकाल्ने कोसिसमा छु कि कति मान्छेले बिर्सिसके, कति मान्छे एक्सपायर भइसके, उनको छोरा नातिलाई चाहिँ मेरो बाबुबाजेको फोटो कहीँ रहेछ भने म यत्रो बनाएर राख्थेँ भन्ने सोच होला, तर कहाँ छ भन्ने थाहा छैन। सो भेरी सुन म एउटा फेसबुकमा चाहिँ पोस्ट गर्दैछु।
यही पोडकास्टबाट पनि अब
यहाँबाट पनि अब कस्टमरहरूले चाहिँ मेरो बाबुबाजेले खिचेको फोटो छ भनेदेखि भनेर चाहिँ फोटो कन्सर्नमा मात्रै सुरक्षित होला यदि खिचेको छ भने। र त्यसलाई बिचमा हामीले डिजिटलाइज कन्भर्सन पनि गऱ्यौँ। Oh, big scanner, it was so expensive. एउटा निकै महँगो स्क्यानर चलायौँ र त्यसबाट हामीले कन्भर्ट गऱ्यौँ सबै अलमोस्ट।
कति कति वर्षको तपाईँले त्यो गर्नुभयो? कति
कति वर्ष लगाएर गऱ्यौँ होला त्यो।
ओके, सो भनिदिनु न सर।
एकजना अब उहाँले छोड्नु भएकै धेरै भइसक्यो। उहाँ जति बेला हामीले कोडाकको मेसिन लिएर आयौँ त्यो इयर 2000 पछि, त्यसपछि हामीले पुरानो नेगेटिभलाई चाहिँ हामीले डिजिटल फर्मेटमा चाहिँ कन्भर्ट गरेर डाटा स्टोरेज गरेर राखेका छौँ र पुरानो नेगेटिभ पनि छ।
हजुर सर।
सपोज तपाईँको कसैले खिचेको छ यति सालतिर भनियो भने खोजेर नेगेटिभ लिएर आउँछु अथवा फोटो बनाउँछु भनियो भने स्टिल पोसिबल।
वाउ। सो त्यो गर्नु, त्यो राख्नु, प्रिजर्भ गरेर राख्नु भनेको पनि एउटा च्यालेन्जिङै होइन?
बिग च्यालेन्ज नि, अर्काको सम्पत्ति।
सम्पत्ति।
होइन, मेरो लागि पो नेगेटिभ भयो, तर तपाईँको परिवारको लागि त that is the asset.
त्यही त हजुरले भन्नुभयो नि सम्पत्ति, त्यो सम्पत्ति चाहिँ मेरै हो जस्तो गरेर हजुरले प्रिजर्भ गर्नुभएको छ नि त।
अफकोर्स।
त्यो पनि खतरा कुरा हो नि त। अहिलेको जमानामा ए फोटो खिचेपछि डिलिट गरिदिने भन्ने हुन्छ नि त, तर हजुरले 1960देखि अहिलेसम्म 2025सम्म प्रिजर्भ गरेर राख्नु भनेको अर्काको सम्पत्ति मेरै हो भने जस्तो गरेर राख्नुभएको हो नि त।
त्यसै गरेर राखेको छौँ अहिले पनि। हाम्रो नेगेटिभ खोजिदिने छुट्टै स्टाफ हुन्थ्यो।
हजुर।
त हामीले घरमा हाम्रो कपबोर्ड त्यति स्तरीय तरिकाले राखेका छैनौँ होला, तर नेगेटिभ अहिलेसम्म पनि इभन तपाईँको मोइस्चर लागेको छैन। We have kept so nice.
गुजबमै आयो त्यो हजुरको कुरा सुन्दाखेरि।
अहिले पनि त्यतिकै छ।
त्यो कुराहरू चाहिँ अहिलेको जेनेरेसनहरूले चाहिँ सिक्नुपर्ने कुरा हो, धेरै कुरा।
देख्न पायो भने पनि खुसी हुन्थ्यो होला, किनभने कसरी राखिरहेछ 120 फर्मेट कसरी रहेछ भन्नु पनि ठुलो कुरा भयो।
हजुर सर।
देख्न पाउनु झन् ठुलो कुरा हो, होइन? यसरी राखेको छ भने हो। अहिले हामीले चाहिँ न्यू कमरहरूलाई, नयाँ जुन फोटोग्राफीमा इन्ट्री गर्ने भाइ बहिनीहरूलाई चाहिँ यो कुरा स्टोरीहरू देखाउन पाइयो भने, सुनाउन पाइयो भने उनीहरूको फोटोग्राफीप्रतिको लगाव अझ बढ्छ।
हो सर।
त्यसले हाम्रो इन्ट्रेस्ट त अझ धेरै धेरै मान्छेहरूलाई चाहिँ फोटोग्राफीमा भित्र्याउनु हो, यसको क्षेत्र विस्तार गर्नु हो।
सरले अहिले भर्खर भनिराख्नु भएको कुरामा चाहिँ सर, फोटो कन्सर्नको एउटा डकुमेन्ट्री त्यो बनाएर हजुरले भनिराखेको कुराहरू यति गहिरो, यति यति हुन्छ नि, हार्टसँग कनेक्सन हुने, कति कुरा सिक्नुपर्ने कुराहरू छ नि त। हजुरहरूले डकुमेन्ट्री बेसिसमा जस्तै हामीले यसरी प्रिजर्भ गरिरहेको छौँ, त्यसरी इन्टरनेटमा प्रोभाइड गरिदिनु भयो भने कतिजनाले चाहिँ त्यहाँबाट इन्सपायर लिनु सक्नुहुन्छ नि त।
त्यो राइट कुरा हो, त्यो तपाईँले दिनुभएको सल्लाह चाहिँ सही कुरा हो। हाम्रो पनि सोच चाहिँ त्यो हो, कसरी गर्ने भन्ने कुरामै छौँ अहिले।
तपाईँले भन्नुभएको जस्तो एउटा सर्ट डकुमेन्ट्री जस्तो बनाएर वाइबर यो यो चिज हामीसँग छ, सुरक्षित छ भनेर इन्फर्म गर्न पायो भने it's not only related to the business, यो तपाईँलाई दिन सक्नु पनि ठुलो हाम्रो एउटा पुण्य काम हो।
हो सर, हो।
होइन, कति धेरै हुन्छ लौ न, अब अचम्म लाग्छ मान्छेहरू कहाँ कहाँबाट आउनुहुन्छ। अनि लौ न मेरो यहाँ बाबुबाजेले फोटो खिचेको थियो फलानुले, मलाई डेट पनि थाहा छैन, लगभग 34 सालमा लाग्छ, मलाई 45 सालमा लाग्छ, कसरी खोजिदिनु? अनि हामी उहाँसँग डिटेल लिन्छौँ, कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, केही तपाईँसँग फोटो छ भने अनि त्यो खोजिदिन्छौँ 2-3 दिन लगाएर, अनि फोन गरेर ल आउनुहोस् भनेर। त्यो मान्छेहरूलाई फोटो पाउनु कति पैसा पऱ्यो भन्ने कुरै हुँदैन कि मैले पाएँ भन्ने कुरा हुन्छ। र फोटो कन्सर्नको म एउटा सानो इन्सिडेन्ट भन्छु। म I was going down, बेलुका अफिसबाट निस्केर जाँदै थिएँ, एउटा गाडीमा 10-11 जनाको परिवार चाहिँ ओर्लिनु भयो। अनि इन्ट्रेस्ट लाग्यो, यत्रो मान्छे फोटो खिच्न आएको। त्यसपछि म पनि गएँ, उहाँहरू सिराहाबाट आउनुभएको रहेछ गाडी रिजर्भ गरेर। सिराहाबाट म गाडी रिजर्भ गरेर आएको, मेरो छोरा बुहारी बाहिर बस्छन्, उनीहरू आएको बेलामा इमेजिन गर्नु, सिराहाबाट काठमाडौँ फोटो खिच्नलाई गाडी रिजर्भ गरेर आउने भनेपछि फोटो कन्सर्न र फोटोको सम्बन्ध र त्यसको महत्त्व कति रहेछ, ब्रान्ड भ्यालु र फोटो भन्ने चिज कति आवश्यक चिज रहेछ।
ब्रान्ड भ्यालु, हो, त्यो जस्तै फोटो खिच्नलाई जहाँ पनि खिचिन्छ, तर एउटा कनेक्सन छ नि, हार्ट टु हार्ट, त्यो कुरा चाहिँ फोटो कन्सर्नसँग छ।
हजुर, त्यो फोटो कन्सर्नमा आउँदा पाइन्छ भन्ने एउटा जनविश्वास छ र त्यो होला पनि, नभए त्यति धेरै मान्छे त्यति धाएर होइन। अहिले पनि तपाईँले दसैँ तिहारको टाइममा जेनरली अब नेपालीहरूको छोराछोरीहरू त बाहिर बस्छन् नि।
हजुर सर, हजुर।
र दसैँ र तिहारमा जेनरली आउने भनेको कि दसैँ कि तिहार कि बिहा गर्ने बेलामा।
हजुर सर।
सो दसैँ तिहारमा हाम्रो स्टुडियो सिजन हो, एकदम प्याक हुन्छ, किनभने जब छोरा बुहारी छोराछोरीहरू विदेशबाट आउँछन्, यहाँ भएको प्यारेन्ट्सलाई के गर्ने भन्दा पहिलो काम फोटो कन्सर्नमा फोटो खिच्ने। र 1-1.5 महिना अगाडि एउटा इन्सिडेन्ट भन्छु म तपाईँलाई, एयरपोर्टबाट सोझै आउनुभयो एउटा परिवार, सोझै एयरपोर्टबाट आएर फोटो खिचाउनु भयो, उहाँको अर्को परिवार भोलिपल्ट चाहिँ बाहिर जाने रहेछ।
हजुर, ओहो।
सो उहाँ घर जानुभयो भने मेरो स्टुडियो बन्द हुने भयो, उहाँको परिवार छुट्ने भयो। त्यसैले एउटा परिवार यहीँ काठमाडौँमा हुनुहुन्थ्यो, अर्को परिवार एयरपोर्टमा आउनुभयो, घर नगइकन फोटो कन्सर्न आएर फोटो खिचेर अनि जानुभयो। त्यसपछि बरु उहाँ 15-20 दिनपछि मात्र आउँछ है, मलाई यति खिचिदिनु भयो, आएर म छान्छु भन्नुभयो फोटो। सो फोटो कन्सर्नको फोटो भने त्यति अब टची कुरा हो नि,
हो, एकदम टच विथ टफ क्या है सर, सबै कुरा है।